Talk of the town.
नमस्कार, यो हो कार्यक्रम टक अफ the town र म सुनिल कोइराला। विनाशकारी महाभूकम्प र त्यसपछि आइरहेका परकम्पनहरूले हामीलाई जुन रूपमा त्रसित बनाएको छ र जसरी नेपालको क्षति भएको छ, यसपछि तत्काल राहत सहित पुनर्स्थापना र पुनर्निर्माणको क्रममा अब हामी नेपाली कसरी अगाडि बढ्नु पर्दछ, यसले सिकाएको पाठ चाहिँ के हो र अबको हाम्रो विकासको मोडल चाहिँ कस्तो हुन आवश्यक छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर यो कार्यक्रम सञ्चालन गर्दैछौँ। र आजको सन्दर्भमा हामी विशेष गरी भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल, जसले 2 दशकभन्दा लामो समय यही भूकम्पको अध्ययन, अनुसन्धान र खोजमा बिताएको छ, उसले यो भूकम्पलाई कसरी हेऱ्यो, कसरी बुझ्यो र भूकम्प पछि अबको नेपालको विकासलाई उसले कस्तो खालको मोडल वा कस्तो खालको अनुसन्धान र सल्लाह दिन चाहन्छ राज्यको निकायलाई र अब नेपाल र नेपाली कसरी अगाडि बढ्नुपर्छ भन्ने उसको सोचाइरहेको छ। यो विषयमा केन्द्रित कुराकानी प्रस्तुत गर्छौँ। सबैभन्दा पहिले एउटा रिपोर्टपछि हामी आउनेछौँ।
वैशाख 12 गते आएको महाभूकम्पले देशभरमा 8000 भन्दा धेरै मानिसको मृत्यु भयो। त्यसपछि वैशाख 13 र 29 गते आएका ठूला पराकम्प र अन्य सयौं ससाना पराकम्पले देशैभरको जनजीवन भूकम्पीय त्रासमा बाँचिरहेको छ। भूकम्पका कारण हजारौं मानिसले आफ्ना प्रियजन गुमाएका छन् भने लाखौं मानिसको पालमुनीको बास भएको छ। भूकम्पपछिका पराकम्पहरूबाट पटक पटक आतंकित बनेका आम मानिस अब बिस्तारै सामान्य दैनिकीतर्फ फर्किन प्रयासरत छन्। यसबीचमा भूकम्प प्रभावित स्थानमा नेपाल सरकार, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल रेडक्रस सोसाइटी जस्तै भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले पनि उत्तिकै सक्रिय भूमिका निर्वाह गरेको छ। भूकम्पीय जोखिम र त्यसको न्यूनीकरणका सन्दर्भमा वर्षौंदेखि कार्यरत समाजले यस महाविपत्तिका समयमा उद्धार एवं राहतका कार्यक्रमदेखि भूकम्प प्रभावितको पुनर्वाससम्मका कार्यमा साथ दिएको छ। समाजले भूकम्पले क्षतिग्रस्त भएका भौतिक संरचनामा परेर घाइते भएकाहरूको उद्धारमा पनि आफ्नो सहभागिता देखायो। भूकम्पका कारण राजधानी लगायत विभिन्न ठाउँमा हजारौं घरहरू चर्किएका छन्। त्यसमा बसेर काम गर्न मानिसहरू त्रसित भइरहेको अवस्था पनि छ। त्यस्ता घरहरूमा नेपाल सरकारसँग मिलेर भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले विशेषज्ञ प्राविधिकहरू खटाई त्यस्ता भौतिक संरचनाको क्षति जाँच गरी बस्न हुने वा नहुने भन्ने बारेमा मानिसलाई जानकारी दिने काम पनि गरिरहेको छ। जसअनुसार हालसम्म 16वटा अस्पताल भवन, 8वटा मोबाइल टावर, 11वटा इलेक्ट्रिक सब स्टेसन तथा 60 भन्दा बढी विभिन्न सरकारी, निजी र सामुदायिक भवनको क्षति लेखाजोखा गरी तत्काल सञ्चालनमा ल्याउन महत्त्वपूर्ण सहयोग गरेको छ। केही भवनहरू सेवा सञ्चालन गर्न नसकिने गरी क्षतिग्रस्त भएको पाइएको र सम्बन्धित संस्थालाई त्यसको सूचना दिएको छ। भूकम्प गए पश्चात नै विभिन्न अन्तर्राष्ट्रिय शैक्षिक, अनुसन्धानात्मक, निजी तथा गैर सरकारी सङ्घ संस्थाहरू तथा एनसेट नै सदस्य रहेको ADRRN नामक एसियाली सञ्जालहरूलाई विभिन्न वैज्ञानिक तथा वस्तुगत जानकारी दिने काम भएको छ। यस अन्तर्गत राहत तथा उद्धारका कामको संयोजनका लागि UNOCHA, राहतको कामको संयोजन गर्न NRRC बारे सूचना प्रदान गरी तत्तत् ठाउँमा सम्पर्कको लागि अनुरोध गरिएको छ। साथै भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापनाको दरिलो नीति निर्माणका लागि अति आवश्यक पर्ने सर्वेक्षण, अध्ययन, अनुसन्धान जस्ता प्राविधिक कार्यहरूका लागि सरकारी एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई सहयोग पुर्याएको छ। एनसेटले नेपाल सरकारसँग मिलेर भूकम्प प्रभावित क्षेत्रका मानिसलाई तत्काल बसोबासको बन्दोबस्तका लागि बनाउन सकिने नमुना घर समेत निर्माण गरिरहेको छ, जसलाई सस्तो, सुलभ र चाँडो निर्माण गर्न सकिने एनसेटले जनाएको छ।
भत्केको घरबाटै जति सामान उक्सिन सक्छ त्यो उक्सिएका सामानहरूको अधिकतम प्रयोग गरेर कमसे कम सकेसम्म चाहिँ एकदमै न्यून क्यास अथवा नगद खर्च होस्, नगद खर्चको चाहिँ एकदम कम गरेर जसको चाहिँ आफ्नो भनौँ न दुई चारजना छरछिमेक मिलेरै बनाउन सक्ने र चार पाँचजनाको टोलीले 4-5 दिनमा बनाइसक्ने किसिमको चाहिँ यो डिजाइन भएको हो। प्रभावकारी हुन्छ। किन प्रभावकारी हुन्छ भन्दाखेरि यो कुनै नौलो चिज बनाएको होइन। यो जे प्रभावितहरूले बनाइसक्नु भएको थियो त्यो बनाइसकेको चिजमा विपद सहन क्षमता अलिकति थपेको मात्रै हो। त्यसैले यसमा प्रभावकारी नहुने अथवा नबन्ने भन्ने शङ्का गर्नुपर्ने केही पनि जरुरी छैन।
वर्षायाम सुरु हुने समयमा भूकम्प पीडितहरू वासस्थानको चिन्ताले पिरोलिएका छन्। यस समयमा यस्ता घरहरूको तीव्र निर्माणले मानिसका पीडालाई कम गर्न सकिन्छ।
त्यस्तै अबका दिनमा बन्ने घरलाई भूकम्प प्रतिरोधी बनाउन एनसेट जस्ता सङ्घ संस्थाले विशेषज्ञ र प्राविधिक सहायता पुर्याउन समेत उत्तिकै जरुरी छ।
रिपोर्टपछि हामी कुराकानीमा जुट्न चाहन्छौँ। आज हामीले भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका उपकार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठज्यूलाई आमन्त्रण गरेका छौँ र मुख्य गरी आज हामी फिल्ड बेसमा रहेर उहाँसँगको यो कुराकानी प्रस्तुत गर्दैछौँ। सर, कार्यक्रम टक अफ the टाउनमा हार्दिक स्वागत छ।
नमस्कार।
वैशाख 12 को विनाशकारी भूकम्प, त्यसपछिको परकम्पहरू र त्यसले निम्ति आएको विनाश र क्षति, यसमा विभिन्न सङ्घ संस्थाहरूले राष्ट्रिय सरकारी निकायहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सरकार सम्बद्ध निकायहरू, सङ्घ सङ्गठनहरूले आफ्नो तर्फबाट आफ्नो ढङ्गले चाहिँ सहयोग गरे नेपाल र नेपालीलाई। त्यसमा एनसेटले चाहिँ भूकम्पपछि तत्काल उद्धार, खोजी उद्धार राहतमा चाहिँ कस्तो काम गर्यो, त्यसपछि हामी पुनर्स्थापना पुनर्निर्माणमा आउँला।
तत्कालै भूकम्प गएको हामी एक घन्टाभित्रमा, हामीले एक घन्टाभित्रमा चाहिँ हाम्रो कार्यालयमा चाहिँ यो आपतकालीन सम्पर्क स्थल भनेर स्थापना गऱ्यौँ बाहिर टेन्टमा, किनकि अब तत्काल परकम्पहरू आउन सक्ने सम्भावना भएको हुनाले हामीले कार्यालयभित्र भवनभित्र नगरेर बाहिर टेन्टको स्थापना गरेर र त्यो टेन्टबाट चाहिँ हामीले सूचना सम्पर्क स्थापित गर्ने, त्यसपछि त्यो सूचना पाएको सूचनाहरूलाई सम्बन्धित स्थानहरूमा उद्धारको लागि पठाइदिने र हाम्रो आफ्नै एनसेटसँग रहेको एउटा सानो यो समुदाय स्तरीय सरल खोज तथा उद्धार टोली र चाहिँ त्यस्तै गरी तालिम प्राप्त CSSR को तालिम प्राप्त टोली पनि रहेको छ। त्यसलाई परिचालन गरेर तुरन्तै साँझसम्म 4 बजेभित्रमा चाहिँ हामीले हाम्रो टोलीलाई परिचालन गरेर खोकना र बुङमती क्षेत्रमा चाहिँ सहयोग पुर्याउन जाने, त्यहाँ जुन सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको त्यहाँ स्थानीय स्वयंसेवकहरूको टोलीले त्यहाँ उद्धार कार्य गर्ने प्रयत्न भइरहेको थियो, त्यसलाई सघाउन जाने काम हामीले गऱ्यौँ एकातिर भने। अर्कोतिर चाहिँ तत्काल हामीले चाहिँ स्थानीय जनताहरूलाई चाहिँ तत्कालै हामीले यो अब आवश्यक पर्ने भनौँ न तुरन्तै बाहिर निस्केकोहरूलाई चाहिँ केही समयलाई भए पनि हामीले टाँगेको पालमा टेन्टमा बस्नलाई दिने र त्यस पछाडि चाहिँ केही समय पछाडि चाहिँ हामीले फेरि स्थानीय स्तरमा चाहिँ भत्केको घरहरू जुन ड्यामेज भएको, थोर बहुत ड्यामेज भएको घरहरू छ त्यहाँ गएर चाहिँ हेरेर त्यो घरहरू कतिको खतरायुक्त छन् भन्ने कुरा पहिचान गर्न मद्दत गराउने लगायतको काम तत्काल हामीले गऱ्यौँ त्यो दिनको कुरामा चाहिँ। र भोलिपल्टदेखिको कुरामा त हामीले व्यवस्थित रूपमा नै यो हाम्रो खोज तथा उद्धार टोलीलाई हाम्रो नेपाल प्रहरीको यो खोज तथा उद्धार टोली सँगसँगै मिलेर उहाँहरूलाई सघाउने गरिकन एउटा टोली नै खटायौँ। त्यो टोलीले एक हप्तासम्म करिब करिब चाहिँ नेपाल प्रहरीको टोलीसम्म सँग लागेर धेरै स्थानहरूमा चाहिँ यो विशेषतः भत्किएको घरहरूबाट यो मृत भएको शरीरहरूलाई निकाल्नलाई, जीवितै पनि उद्धार गर्नलाई हाम्रो टोलीले सहयोग गर्यो।
यो करिब 2 दशक बिचमा एनसेटले जति पनि सङ्घ संस्थाहरूलाई अथवा कम्युनिटी लेभललाई अथवा इन्डिभिजुअल अथवा फ्यामिली लेभलमा जसरी खोजी उद्धारको तालिमहरू दिइरहेको थियो नि, त्यसले अहिलेको यो विपदमा चाहिँ कस्तो काम गर्यो, त्यसको रिजल्ट चाहिँ कस्तो रह्यो?
हामीले केही सूचनाहरू सङ्कलन गरेका छौँ, तर त्यसको सम्पूर्ण सूचना, सम्पूर्ण डिटेलहरू अझ विस्तृत अध्ययन गर्न बाँकी छ। तर हामीले पाएको सूचनाको आधारमा चाहिँ कुरा गऱ्यौँ भने हामीले यो सरल खोज तथा उद्धार, यो समुदाय स्तरीय सरल खोज तथा उद्धार CSAR भनेर भन्छौँ हामी, त्यसको तालिम चाहिँ हामीले धेरैवटा सङ्ख्यामा चाहिँ विभिन्न समुदायहरूमा गरेका थियौँ। र अहिले हामीले पाएको केही समुदायहरूसँगको सम्पर्कको आधारमा पाएको सूचनाको आधारमा चाहिँ धेरै समुदायहरूमा चाहिँ त्यो खोज तथा उद्धार टोलीहरूले चाहिँ समुदाय स्तरमा चाहिँ खोज तथा उद्धार गर्नलाई सघाएको र ती टोलीहरूले नै कतिपय अवस्थामा यो घाइतेहरूको उद्धार गरेको भन्ने रिपोर्टहरू हामीले पाएका छौँ। जस्तो यो 17 नम्बर वार्डमा चाहिँ क्षेत्रपाटीमा त्यो खोज तथा उद्धार टोलीले परिचालन भएर उद्धार गरेको भन्ने लगायतको कुराहरू हामीले पाएका छौँ। तर त्यसको विस्तृत अध्ययन र विस्तृत सूचना अझै सङ्कलन गर्न बाँकी छ, हामी त्यसमा काम गरिरहेका छौँ अहिले।
धेरै व्यक्तिहरूलाई अहिले पनि डर त्रास छ, सरकारी निकायहरूलाई पनि आफ्नो बिल्डिङभित्र बसेर काम गर्न उपयुक्त छ या छैन, जोखिम छ कि छैन, सुरक्षित छु कि छैन भन्ने अहिले पनि त्रास छ। त्यो जोखिमको पहिचान, घरहरूको जोखिमको पहिचान गर्नको लागि चाहिँ एनसेटले कस्तो भूमिका खेल्यो र खेलिरहेको छ?
अर्को एउटा महत्त्वपूर्ण काम हामीले भैँचालोको तत्काल पछाडि गरेको चाहिँ के हो भने तत्कालै अब शनिबार भयो भैँचालो, आइतबारदेखि त फेरि अब कार्यालयहरू सञ्चालन गर्नुपर्ने, विशेष गरी अस्पतालहरू त तत्कालै सञ्चालन गर्नुपर्ने अवस्था भयो र कतिपय अस्पतालहरूले, सरकारी र निजी अस्पतालहरूले पनि हामीलाई सम्पर्क गर्नुभयो, पहिलादेखि नै सम्पर्क भएको आधारमा पनि सम्पर्क गर्नुभयो कि यो भवन चाहिँ, यो अस्पतालको भवन त्यसमा भित्र गएर सञ्चालन गर्न सक्ने अवस्था छ कि छैन सुरक्षाको दृष्टिकोणले त्यो जाँच गरिदिनको लागि हामीलाई धेरै अस्पतालहरूले, धेरै ब्याङ्कहरूले, त्यसै गरी धेरै अरू सार्वजनिक संस्थाहरूले र निजी व्यक्तिहरूले पनि धेरै अनुरोध गर्नुभयो र त्यसअनुसार हामीले तत्कालै हाम्रो चाहिँ लगभग 10वटा जति टोली परिचालन गरेर यो सबै भवनहरूमा चाहिँ गएर नेपाल सरकारको निर्देशनअनुसार हाम्रो अनौपचारिक रूपमा चाहिँ सहरी विकास तथा भवन निर्माण विभागसँग भएको निर्देशनअनुसार चाहिँ हामीले विशेष गरी निजी अस्पतालहरू अनि अन्य सङ्घ संस्थाहरूको कार्यालयहरू
कतिवटा सरकारी भवनहरू, कतिवटा निजी भवनहरू, त्यस्तो तथ्याङ्क
करिब करिब यो बिचमा चाहिँ हामीले अहिलेसम्म पनि जारी छ, हामीले गरिरहेका छौँ र यो बिचमा करिब करिब 500वटा जति भवन संरचनाहरूको चाहिँ हामीले अवलोकन गऱ्यौँ र त्यसको आधारमा चाहिँ यो घरमा यो संरचनामा बस्न हुन्छ कि हुँदैन तत्काललाई र कुनै संरचनामा चाहिँ तत्काल बस्न हुने अवस्था छ त्यो भन्ने सल्लाह दिने काम चाहिँ हामीले गऱ्यौँ। त अर्को महत्त्वपूर्ण काम भनेको चाहिँ निरन्तर हामीले गरिरहेका छौँ, अहिले पनि जारी छ यो, तर अहिले अब अलिकति कम भएको छ। अहिले चाहिँ बिस्तारै यो डिटेलमा ड्यामेज एसेसमेन्ट गर्ने ताकि भोलि त्यो घरलाई चाहिँ भूकम्पीय हिसाबले प्रबलीकरण गर्न सकिन्छ कि सकिँदैन, किनभने पहिलो चरणको भनेको चाहिँ तत्काल त्यसमा बस्न हुन्छ कि हुँदैन, तत्काल त्यसमा जीवनलाई जोखिम छ कि छैन भन्ने कुरा जाँच्ने काम भयो। अब दोस्रो चरण भनेको के हो भने अब त्यो घरहरू प्रबलीकरण गर्न सकिने छ कि छैन, छैन भने त्यो घरहरूलाई लडाउनु अथवा भत्काउनु पर्ने अवस्था हो कि होइन, अथवा केही पनि गर्नु नपर्ने अवस्थामा त्यस्ता घरहरू छन् कि भनेर डिटेलमा विस्तृतमा जाँच्नुपर्ने अवस्था छ। अब त्यो जाँच्ने कामको लागि हामी बिस्तारै अब सुरुवात गर्दैछौँ।
त्यो हुन्छ। डिटेलमा जाँच गरेर अनि त्यसपछि भत्काउनु पर्ने घरहरूलाई भत्काउन सक्छ राज्यले ठुलो मात्रामा, अथवा रेट्रोफिट गरेर बस्नुपर्ने घरहरूमा चाहिँ रेट्रोफिट गरेर बसाउन सक्ने त्यो खालको दक्षता छ सरकारसँग?
हामीसँग नेपालमा भनौँ, सरकारसँग मात्रै पनि कुरा भएन, यो सरकारले मात्रै पनि गर्ने कुरा होइन यो। यसमा के छ भने यो डिटेलमा घरहरूको जाँच गर्ने, मूल्याङ्कन गर्ने पद्धति छ र त्यो पद्धति अनुसार डिटेल एसेसमेन्ट गर्ने भनेर भन्छौँ। त्यो अनुसार चाहिँ डिटेल एसेसमेन्ट गर्ने दक्ष जनशक्ति पनि नेपाल सरकारको विभिन्न निकायहरूमा हुनुहुन्छ। त्यस्तै एनसेपमा हुनुहुन्छ।
एसेसमेन्ट त अहिले पनि हामीले गरिरहेछौँ, तर 3 तलेभन्दा माथि भत्काउन हामीसँग क्रेन छैन, त्यो खालको इक्विपमेन्ट छैन।
र त्यसको लागि के भने दोस्रो भनेको के हो भने, दोस्रो चाहिँ के भने त्यसबाट चाहिँ भत्काउनु पर्ने घरहरूको बारेमा थाहा हुन्छ र दोस्रो त्यस पछाडि गर्नुपर्ने काम भनेको त जो घरहरू भत्काउनु पर्ने छ त्यो घरहरूलाई भत्काउने नै काम हो।
अहिले प्रत्येक दिन महानगरपालिकामा चाहिँ 10-15वटा 15-20वटा उजुरी परिरहेको छ, मेरै घर भत्काइदिनु भनेर, अथवा मेरो छिमेकीको घर भत्काइदिनु, म सुरक्षित छैन, मेरो घर सुरक्षित छ तर तैपनि हामी सुरक्षित छैनौँ अर्को घरको कारणले गर्दा भनेर। यो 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 कति चुनौती छ यो?
यो होइन, यो चुनौतीपूर्ण छ तर नगरी नहुने काम हो नि त यो त। नगरी नहुने काम भएपछि हामीले यसलाई अब विदेशी विज्ञहरूको पनि सहायता लिएर, संस्थाहरूको पनि सहायता लिएर जति सकिन्छ हाम्रो क्षमताले भ्याएसम्म हामीले नै गर्ने।
तर ढिलो गर्नु हुँदैन भन्ने बुझाइ त हो,
ढिलो गर्नु हुँदैन भन्ने कुरा त यसमा कसैको विमति नै छैन र हाम्रो अब नेपाल सरकारको विभिन्न निकायहरू यसमा लागि पनि राख्नु भएको छ हामीले बुझेसम्म। तर अब कस्तो भने भत्काउने कुराको चाहिँ तिन खालको हामीले देख्दाखेरि तिन खालको घरहरू छन् जस्तो लागिरहेछ। एउटा त अब समुदाय स्तरबाट नै जुन सानो घरहरू छन्, सानसानो घरहरू छन्, त्यस्तो घरहरूलाई चाहिँ समुदाय स्तरबाट नै भत्काउन सकिन्छ। त्यसलाई अलिकता गाइड गरिदिने हो भने, अलिकता त्यसलाई चाहिँ सिकाइदिने हो भने, तरिका राम्ररी गाइड गरिदिने हो भने त्यो समुदाय स्तरबाट नै हुनसक्छ र भइ पनि राखेको छ। यो कसैले भन्नुभन्दा अगाडि नै यो भएको आफै पनि भइरहेको छ।
आफै आफै स्वस्फूर्त गरिराखेकै छ।
त्यसलाई दोस्रो खालको घरहरू छन् जो चाहिँ घरधनी आफैले, व्यक्ति आफैले गर्न चाहिँ गाह्रो हुने, तर हाम्रो विभिन्न सुरक्षा निकायको सुरक्षाकर्मीहरूले र स्वयंसेवकहरूले गएर गरिदिन सक्ने खालको जुन पुरानो हाम्रो चाहिँ कच्ची घरहरू, माटोले इँटाले बनेको कच्ची घरहरू, प्रशस्त काठहरू भएको घरहरू छ, त्यस्तो घरहरूलाई पनि जुन घरहरूलाई हातैले भत्काउन सकिन्छ भनौँ न, त्यो हातै औजारहरूको प्रयोग गरेर हातैले भत्काउन सकिने घरहरू त्यस्तोमा पनि अहिले भइरहेको देखिन्छ। तर समस्या कहाँनिर छ भन्दाखेरि ठुल्ठुलो कङ्क्रिटको घरहरू, ठुल्ठुलो ढलान गरेर बनाइएको घरहरू, त्यसलाई हातैले भत्काउन पनि गाह्रो छ, औजार लगाएर मेसिनहरू लगाएर भत्काउनुपर्छ। तर हामीसँग त्यो मेसिनहरू औजारहरू पर्याप्त हुन पनि सक्छ, तर त्यो पद्धति के हो भन्ने कुरा थाहा छैन। यो पद्धति थाहा पाउने र त्यो पद्धति अनुसार चाहिँ औजारहरूको परिचालन गर्ने, दक्ष जनशक्तिको परिचालन गरेर भत्काउने कुरा चाहिँ अहिले चुनौतीपूर्ण भइरहेको छ।
यसमा पनि यहाँहरूले काम गरिरहनु भएको छैन।
यसमा हामीले आफैले भत्काउने भन्दा पनि त्यसको लागि आवश्यक पर्ने पद्धति के रहेछ भनेर अध्ययन गरेर त्यो पद्धति अध्ययन गरिसकेपछि सम्बन्धित निकायलाई भन्नको लागि, सम्बन्धित निकायलाई हामीले देखेको कुरा बताउनको लागि चाहिँ हामी अहिले त्यसमा काम गरिरहेका छौँ। हामीले अर्को तेस्रो गरेको काम, हामीले यो भूकम्प पश्चात गरेको अर्को महत्त्वपूर्ण काम भनेको के भने भैँचालो पछाडि जाने परकम्पहरूको बारेमा जनतालाई सुसूचित गर्ने र।
र परकम्पहरू आउन सक्छ, सचेत रहेर सुरक्षित रहेर बसौँ भनेर त्यसलाई क्याम्पेनको रूपमा अगाडि बढाउने र फेरि ठ्याक्कै भैँचालो अर्को परकम्प पनि यो समयमा यतिखेर यहाँनिर आउन सक्छ भनेर भन्न नसकिने अवस्था भएको हुनाले फैलने अफवाहहरूको पछाडि नलाग्ने, किनभने विभिन्न अफवाहहरू फैल्यो नि, यो बिचमा पनि धेरै अफवाहहरू फैल्यो र त्यो चाहिँ समयक्रमले देखाएको पनि छ, त्यो अफवाहहरूमा सत्यता नहुने रहेछ भनेर देखाएको छ। तर अर्को सँगसँगै विचार गर्नुपर्ने कुरा त के भने परकम्पनहरू त जाने रहेछ, फेरि
अफवाहको पछाडि नलाग्नु तर परकम्पन जान सक्छ, सुरक्षित भएर बस्नु
र सचेत भएर बसौँ भने यो महत्त्व, किनभने त्यो आत्तिएर अतालिएर मात्रै पनि हुने केही होइन, अफवाहको पछाडि लागेर हुने पनि केही रहेनछ भन्ने कुरा त अहिले देखिएकै छ भने, तर परकम्पहरूको लागि सचेत रहेर सुरक्षित रहेर बस्नुपर्ने रहेछ भन्ने कुरा देखिएको छ। र अहिले हामीले यो बिचमा चाहिँ त्यस्तो काम गर्नको लागि, सुसूचित गर्नको लागि आम सञ्चारको माध्यमहरू, हामीले काम गरिरहेको रेडियो, टेलिभिजन र यो सामाजिक सञ्जालहरू मार्फत हामीले व्यापक रूपमा चाहिँ यसलाई प्रचार प्रसार गर्ने काम गऱ्यौँ। र अर्को चाहिँ के भने विभिन्न पर्चाहरू, लिफलेटहरू प्रकाशन पनि गऱ्यौँ, जस्तो भत्काउँदाखेरि चाहिँ कसरी सुरक्षित किसिमले घरहरू भत्काउन सकिन्छ भन्ने पर्चाहरू बनाउने काम गऱ्यौँ। त्यस्तै गरी चाहिँ क्र्याकहरू, ड्यामेजहरू, घरमा भएको चाहिँ क्षतिहरू चाहिँ कस्तो खालको क्षति चाहिँ खतरापूर्ण हुन्छ, कस्तो खालको क्षति चाहिँ खतरापूर्ण हुन्न भनेर, किनभने हामीले परिचालन गरेको जनशक्ति जम्मै भत्केको घरहरूमा पुग्न सक्ने अवस्था त भएन नि। त्यसले गर्दाखेरि आम
सामान्य चर्काइ र खतरा चर्काइ कस्तो हो भनेर पनि सञ्चार माध्यम,
सञ्चार माध्यमहरूमा प्रचार गर्ने काम पनि हामीले गऱ्यौँ, ताकि यो क्षति भएको घरको घरधनी आफैले नै पनि कमसेकम मेरो क्षति यतिको हो भनेर मूल्याङ्कन गरेर त्यसअनुसारको चाहिँ निर्क्यौल गर्न सक्ने अवस्था होस् भनेर त्यो प्रचार गर्ने काम गऱ्यौँ। र अर्को तेस्रो चाहिँ के भने हामीले नेपालमा भएको क्षति र त्यो क्षतिले पुर्याएको असर र त्यो क्षतिको लागि चाहिँ न्यूनीकरण गर्नको लागि र जनतालाई चाहिँ राहत सहयोग पुर्याउनको लागि चाहिँ कति के आवश्यक छ भन्ने कुराहरूको पनि सूचना सङ्कलन गरेर हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका, क्षेत्रीय अवस्थामा रहेका विभिन्न सङ्घ संस्थाहरूसँग पनि त्यो सूचनाहरूलाई पुर्याउने काम पनि अर्को हामीले गऱ्यौँ। आधुनिक ज्ञानको विज्ञानको आगमन भएपछिको नेपालको पहिलो भैँचालो भएको हुनाले, यो ठुलो स्केलमा पहिलो भैँचालो भएको हुनाले चाहिँ यसलाई व्यापक रूपमा चाहिँ अध्ययन गर्नुपर्छ। भैँचालोको विभिन्न वैज्ञानिक पक्षहरूमा, जमिनको हल्लाइको पक्षमा, भैँचालो जाने मेकानिजमकै जाने पद्धतिको विषयमा, त्यसले गर्दाखेरि घरहरूमा पर्ने असर र घरहरूको भत्काइको विषयमा, त्यसपछि गएर घर मात्रै होइन अन्य संरचनाहरू जस्तो पुल, बाटो, खानेपानी, टेलिफोन, बिजुली, विद्युत गृहहरू लगायतको चाहिँ अहिले भत्किएको छ।
त्यसपछिको सामाजिक र सांस्कृतिक परिवेशको विषयमा
त्यो भत्किएको, त्यसको भत्काइको प्रवृत्ति प्रकृति कस्तो रह्यो र त्यो भोलिको दिनमा चाहिँ त्यस्तो नगर्नको लागि हामीले के गर्नुपर्छ त, मुख्य कुरा चाहिँ भन्ने कुरामा, र त्यसपछि सँगसँगै गएर यसको चाहिँ अब आर्थिक अनि सामाजिक, मनोसामाजिक विभिन्न पक्षहरू पनि छन् भने यस्तो पक्षहरूमा अध्ययन गर्नुपर्ने जरुरी छ। अहिले मूलत हामीले चाहिँ अर्को महत्त्वपूर्ण काम गरिरहेको भनेको सरकार राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा क्षेत्रीय स्तरमा रहेको विभिन्न वैज्ञानिक अनुसन्धान केन्द्रहरू, युनिभर्सिटीहरू, विश्वविद्यालयहरूसँग मिलेर अध्ययन गर्ने काम चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। जस्तो भैँचालोको तत्काल पछाडि नै एक हप्ता पछाडि जापानको टोकियो युनिभर्सिटी, एहिमे युनिभर्सिटी लगायतको बाट विज्ञहरू आउनुभएर एक चरणको अध्ययन गरेर जानुभएको छ। त्यसको रिपोर्टहरू पनि बनेको छ। त्यो रिपोर्टहरूमा धेरै कुराहरू नेपालको लागि भविष्यको लागि काम लाग्ने कुराहरू आएको छ। त्यस्तै गरी फेरि आउँदै हुनुहुन्छ जापानी टोली, त्यसलाई हामीले स्थानीय स्तरमा संयोजन गरिरहेका छौँ। त्यस्तै गरी अमेरिकाको यो EERI earthquake engineering research institute भन्ने रहेको छ, त्यसले पनि अब तुरुन्तै फेरि अर्को एउटा टोली, त्यसले चाहिँ समग्रमा विशेष गरी इन्जिनियरिङको हिसाबले भवनहरूको क्षति, संरचनाहरूको क्षतिको र त्यो कसरी क्षति भयो र त्यसलाई फेरि भविष्यमा नहुने बनाउनको लागि के कस्तो काम गर्नुपर्छ भन्ने अध्ययन गर्नको लागि अर्को टोली आउन गइरहेको छ। त्यो टोलीको स्थानीय नेतृत्व मैले स्वयंले गर्छु।
महत्त्वपूर्ण कुरा भनेको त भूकम्प, यसले पारेको विभिन्न क्षेत्रमा पारेको प्रभाव, त्यसको पहिचान र अध्ययन र त्यसको पछि चाहिँ एउटा विधिसङ्गत
न्यूनीकरणको बाटो हो। न्यूनीकरण दीर्घकालीन रूपमा त्यसको न्यूनीकरण, भूकम्पीय जोखिम न्यूनीकरणको पक्ष र अर्को चाहिँ के भने पूर्व तयारीको पक्ष विचार गर्नुपर्ने कुरा, त्यसमा सघाउ पुग्ने हिसाबले अध्ययन गर्नु त जरुरी छ नि त अहिलेको भैँचालोबाट। र जस्तो तथ्याङ्कहरू पनि प्रशस्त लिनुपर्ने जरुरी छ। अहिलेकै भैँचालोको परकम्प, मुख्य कम्प, पछिको परकम्पहरूको जुन श्रृङ्खला छ, त्यो श्रृङ्खलाहरूबाट जमिनको हल्लाइको प्रकृति प्रवृत्तिको बारेमा पनि तथ्याङ्कहरू सङ्कलन गर्नुपर्ने जरुरी छ। एक्सेलरोमिटर नेटवर्क राखेर चाहिँ ठाउँ ठाउँमा राखेर त्यसबाट तथ्यहरू लिएर, तथ्याङ्कहरू लिएर अनि त्यसलाई विश्लेषण गरेर हाम्रो काठमाडौँको जमिनको हल्लाइ कस्तो हुँदो रहेछ, हाम्रो काठमाडौँको जमिनको बनोट अनुसारको त्यसपछि संरचनाहरू कस्तो बनाउन आवश्यक छ भन्ने कुरा त विस्तृतमा अध्ययन गर्नु पर्यो नि त। त्यो कार्यहरूलाई सञ्चालन गर्ने, त्यो कार्यहरूलाई संयोजन गर्ने काम पनि अहिले हामीले हाम्रो भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले गरिरहेको छ।
समय निकै कम छ, विषयवस्तुहरू अझै धेरै छन् यहाँसँग जोड्नुपर्ने, उठाउनुपर्ने। जस्तै अब पुनर्निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा योजना आयोगसँग मिलेर पनि एनसेटले केही काम गरिरहेको हामीले पाएका छौँ। रिपोर्टिङकै क्रममा हामीले पायौँ कि अब तत्काल आपतकालीन वासस्थान, अल्पकालीन र दीर्घकालीन, कम्तीमा 1-2 महिना यो बर्खायामभन्दा अगाडि बर्खायामको लागि र 5-7 महिनाको लागि पनि केही वासस्थानको व्यवस्था गर्न सकिन्छ कि भनेर मोडलको रूपमा केही घरहरू पनि बनाउने अभ्यास गरिरहेको छ। यो पहिला वासस्थानमा जाउँ, त्यसपछि पुनर्निर्माणमा जाउँला।
अहिले चाहिँ अब तत्कालको आवश्यकता भनेको बर्खा नजिकै भएको हुनाले, आगामी बर्खा नजिकै भएको हुनाले खालि त्रिपालले पालहरूले मात्रै हाम्रो पहाडी अत्यन्त धेरै वर्षा हुने, हावाहुरी पनि हुने स्थानहरूमा चाहिँ यो त्रिपाल पालले मात्रै थेग्न सक्ने स्थिति नहुन सक्छ भन्ने हिसाबले तत्काल अलिकता सुरक्षित वासस्थान आवश्यक पर्छ भनेर चाहिँ त्यसको कस्तो होला त सबभन्दा उपयुक्त डिजाइन, किनभने डिजाइनहरू त धेरै हुन सक्छन्, धेरै हुनु पनि पर्छ, तर उपयुक्त डिजाइन कस्तो होला भनेर त्यो हाम्रो नेपाल सरकारले अहिले अब जिम्मेवारी दिए अनुरूप राष्ट्रिय योजना आयोग, त्यस्तै गरी सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग लगायतको सङ्घ संस्थाहरूसँग मिलेर हामीलाई अराइए अनुसार हामीले चाहिँ यो आपतकालीन आवास र चाहिँ अस्थायी आवासको केही डिजाइनहरू तयार गर्न हामीले सहयोग गऱ्यौँ र त्यो डिजाइनहरू आइ पनि सकेमा पनि भएको।
अब यो आपतकालीन वासस्थानको व्यवस्था चाहिँ अब कहिलेदेखि अगाडि बढ्छ?
यस्तो खालको होइन, यो त हेर्नुहोस्, यो सरकारले पनि घोषणा गरिसकेको छ। त्यस्तै गरी त्योभन्दा पनि महत्त्वपूर्ण के भने गाउँ गाउँमा हेर्नुभयो भने त जनता आफैले गर्न थालिसकेको छ नि त। गाउँ गाउँमा त कसैले निर्देशन दिनुभन्दा अगाडि नै बर्खा आउन लाग्यो भने
आफैले आफ्नै सुरले बनाएको त्यो सुरक्षित होला त? अब जुन मोडल हामीले बनाइयो नि त्यसलाई अब एकैचोटि म्यासिभली कसरी लैजाने त?
त्यसलाई चाहिँ धेरैजसो अवस्थामा चाहिँ आफैले बनाएको घरहरू हामीले देखेका छौँ, सुरक्षायुक्त नभएको हामीले देखेका छौँ। आफैले बनाएको राम्रो कुरा हो, तर त्यसलाई अलिकता सुरक्षित बनाउन सक्ने हो भने कमसेकम अर्को 1-2 वर्षसम्म चाहिँ सुरक्षायुक्त हुनसक्छ भनेर त्यसलाई अझ व्यवस्थित रूपमा चाहिँ सुरक्षायुक्त बनाउने कार्य गर्नको लागि त गाउँ गाउँमा यो विषयको तालिमहरूलाई पुर्याउन जरुरी छ।
यसलाई त अब क्षेत्र, जिल्ला र नगर, वडामा तत्काल लैजान सकिन्छ होला नि यो मोडललाई।
पहिलो कुरा चाहिँ तालिमको माध्यमबाट चाहिँ गाउँ गाउँमा जाने स्वयंसेवकहरूलाई चाहिँ घरै बनाउनको लागि चाहिँ सक्षम दक्ष बनाउनु पर्यो। दोस्रो कुरो आम सञ्चारको माध्यमबाट प्रचार प्रसार गरेर यसलाई चाहिँ व्यापक रूपमा चाहिँ फैलाएर सुरक्षित घर निर्माणलाई प्रवर्धन गर्नु पर्यो, यसलाई चाहिँ प्रचार प्रसार गर्नु पर्यो भन्ने यो दुईवटा काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
अन्त्यमा पुनर्निर्माण, अब धेरै बस्तीहरू छ, कोही झिँगटीले छाएको छ, दुई तले तीन तले माटोको, इँटाको, कुनै गारवाला, कुनै पिलरवाला, धेरै प्रकृतिका घरहरू नेपालको ग्रामीण भेगमा पनि सहरी भेगमा पनि छन्। सहरी भेगमा पुराना बस्तीहरू छन्, नयाँ बस्तीहरू छन्। यसको अध्ययन चाहिँ अब कसरी गर्ने र कस्तो गाइडलाइन बनाएर चाहिँ काठमाडौँको लागि अथवा गाउँको लागि, सहरको लागि, बजारको लागि चाहिँ कस्तो घरहरू निर्माणको विकास गरेर गइयो भने साँच्चै भूकम्पीय जोखिम र त्यसको क्षति न्यूनीकरणका लागि हामीले उपलब्धि हासिल गर्न सकौँला।
यो भवन निर्माणकै सन्दर्भमा चाहिँ हाम्रो नेपालमा र विश्वको अन्य धेरै मुलुकहरूमा पनि कस्तो भवन सुरक्षित हुन्छ र कस्तो भवन सुरक्षित हुँदैन भन्ने कुराको आधारभूत अध्ययनहरू प्रशस्त भएको छ, नेपालमै पनि भएको छ र त्यसअनुसारै नेपालको आफ्नो भवन निर्माण संहिता रहेको छ नि त, सुरक्षित घर बनाउने तरिका रहेको भवन निर्माण संहिता रहेको छ। यो आधारभूत पद्धति तरिकाहरूलाई मात्रै राम्रोसँग उपयोग गर्न सकियो, प्रयोग गर्न सकियो र गाउँ गाउँमा त्यसलाई चाहिँ प्रचार गरेर त्यो बनाउन सकियो भने धेरै हदसम्म सुरक्षित हुन सकिन्छ।
अझै पनि यो संहिताले काम गर्छ।
यो संहिताले काम गर्छ। ढुङ्गे घरलाई पनि बलियो बनाउन सकिन्छ, सुरक्षित बनाउन सकिन्छ। त्यस्तै गरी इँटाको घरलाई पनि सुरक्षित बलियो बनाउन सकिन्छ। अनि सहर बजारमा बन्ने गरेको जस्तो कङ्क्रिटको ढलानको सिमेन्टी डन्डी प्रयोग गरेर बन्ने घरहरूलाई पनि सुरक्षित बलियो बनाउन सकिन्छ।
एउटा त घर सुरक्षितको कुरा भयो, अर्को भनेको घर एक आना दुई आना मात्र बनेर भयो त अब व्यवस्थित आवासको योजना पनि होला, ल्यान्ड पुलिङको हाम्रो जुन कन्सेप्ट पनि आइरहेको छ, यसलाई पनि द्रुततर गतिमा अब एउटा नीति बनाएर लैजान सक्नु पर्ला। भनेपछि व्यवस्थित रूपमा र एकीकृत रूपमा चाहिँ कसरी जान आवश्यक छ अब सरकार अथवा समन्वयकारी निकायहरू?
भेगहरूको लागि र सहरी भेगहरूको लागि, सहरी क्षेत्रको लागि चाहिँ हामीले अलिकता दुई किसिमको नै एप्रोच लिनुपर्छ होला जस्तो लाग्छ। ग्रामीण भेगहरूको हकमा कुरा गर्ने हो भने चाहिँ अहिले छरिएर रहेको गाउँहरू र त्यसपछि गएर चाहिँ पहिरोको जोखिमयुक्त भएको स्थानहरू पहिचान गरेर अब सकेदेखि त आइडियल भनौँ न, सबभन्दा राम्रो त गाउँ गाउँलाई एकत्रित किसिमले, एकीकृत किसिमले विकास गर्ने, सहरीकरणतिर लैजाने प्रयत्न हुन सके राम्रो हुन्थ्यो जस्तो लाग्छ। र घरहरू जथाभावी ठुल्ठुलो अग्लो अग्लो घरहरू बनाउन नदिने प्रवृत्तिको प्रकृतिको विकास गर्नु जरुरी हुन्छ जस्तो लाग्छ। दोस्रो, हाम्रो अहिले काठमाडौँ उपत्यका र विभिन्न नगरपालिकाहरूमा भएको विकासलाई नियन्त्रित निर्देशित गर्न जरुरी छ। र अर्को तेस्रो चाहिँ के भने हाम्रो काठमाडौँ उपत्यकामै भएको अन्य स्थानमा पनि भएको ऐतिहासिक पुरातात्विक महत्त्वको जुन बस्तीहरू छन् त्यो बस्तीहरूमा पनि धेरै क्षति भएको छ। चाहे त्यो साँखु भनौँ, चाहे त्यो खोकना बुङ्गमती भनौँ, यस्ता बस्तीहरूमा धेरै क्षति भएको छ भने यो बस्तीहरूलाई अलिकता अध्ययन गरेर पुरानो बस्तीको जुन संरचना स्वरूप थियो त्यो संरचना स्वरूप अनुसार नै हाम्रो ऐतिहासिकता, हाम्रो सांस्कृतिक पहिचान झल्कने किसिमले विकास गर्न सकियो भने त्यसले हाम्रो जुन पर्यटन, हाम्रो संस्कृति, हाम्रो ऐतिहासिकताको संरक्षणमा त्यसले धेरै ठुलो मद्दत पुग्थ्यो होला। त्यसको लागि चाहिँ हामीले अब पहिल्यैदेखि नै भनिआएको अवधारणा अर्बन रिजेनेरेसन, सहरी पुनर्विकास भनेर जुन भनेका छौँ, त्यस्तो सहरी पुनर्विकासको अवधारणालाई यसमा प्रयोग गर्न सके राम्रो हुन्थ्यो होला भन्ने जस्तो लाग्छ।
1 लाख 2 लाख जति राज्यले दियो नि त्यो दिँदै गर्दाखेरि अब बनाउने चाहिँ भूकम्प प्रतिरोधी बनाऊ है मात्रै भनिदियो भने पनि
प्रविधियुक्त बनाऊ है भन्ने मात्रै होइन कि भनेर मात्र पुग्दैन। त्यसको लागि चाहिँ राज्यले, किनभने गाउँ गाउँमा यो प्रविधि अझै राम्रोसँग पुग्न सकेको छैन भने यो भूकम्पीय सुरक्षायुक्त घर बनाउने प्रविधि गाउँ गाउँमा, सहर बजारमा सबै ठाउँमा पुर्याउनको लागि पर्याप्त दक्ष जनशक्तिहरू परिचालन गर्ने, दक्ष जनशक्तिहरूलाई तालिम दिने र त्यो जनशक्तिहरूको परिचालन गरेर गाउँ गाउँमा चाहिँ तालिमको बन्दोबस्त गर्ने र घर घरमा चाहिँ यो प्रविधिको सूचना पुग्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यसमा प्राविधिकहरूको परिचालन, तालिमको पर्याप्त व्यवस्था, गाउँ गाउँमा चाहिँ तालिम केन्द्रहरूको व्यवस्था र चाहिँ आम सञ्चारको माध्यमको प्रयोग गरेर सही सूचना घरधनीसम्म पुग्ने व्यवस्था।
यो त तत्काल अहिले नै आवश्यक छ, किनभने उनीहरूले बनाउन थालिसकेका।
हो अहिले किनभने बनाउन थालिसक्यो। आर्थिक सहायता, प्राविधिक सहायता र यो दुईटै कुराको समुचित प्रयोग गरे भएको छ भन्ने कुरा ग्यारेन्टी गर्नको लागि संयन्त्र बनाउने, यो तिनवटा कुराको सम्मिश्रण गरेर मात्रै हाम्रो घरहरूलाई बनाउन दिने पद्धतिमा जान सकियो भने भोलि भविष्यमा चाहिँ ठुलो भैँचालो आउँदाखेरि पनि सुरक्षित घरहरूको निर्माण हुने कुराको ग्यारेन्टी गर्न सकिन्छ। अन्यथा जथाभावी घर बन्न दिने हो भने फेरि आफूले पनि जथाभावी घर बनाउने हो भने र राज्यले र नगरपालिकाहरूले सरकारले पनि भनेर त्यो गर्नु हुँदैन।
असुरक्षित घर बनाऊ है भनेर पैसा दिए जस्तो, सहयोग गरे जस्तो भयो। एकदमै अन्त्यमा यो विपद पछिको विनाश र अब विनाश पछिको फेरि विकास, विकास पनि सुरक्षित र व्यवस्थित विकासमा चाहिँ तपाईँ व्यक्तिगत रूपमा एउटा विज्ञको नाताले र तपाईँको संस्था एनसेट चाहिँ कति आशावादी छ
हामीले त यो भूकम्पलाई एउटा स्वर्णिम अवसरको रूपमा उपयोग गर्नुपर्छ। यो स्वर्णिम अवसर हो, किनभने हरेक भूकम्पले संसारको विभिन्न मुलुकहरूमा अवसर दिएको छ र देशको, मुलुकको र सहरहरूको कायाकल्प हुने गरी विकास भएको छ। यो भुइँचालोले हामीले चाहिँ त्यस किसिमले अवसरको रूपमा उपयोग गर्नुपर्छ भन्ने हामीलाई लाग्छ र त्यो दिशामा हामीले जाने बाटोहरू पनि छ, सजिलो सरल बाटोहरू छ, कठिन छैन बाटोहरू, तर त्यसको लागि के भने इच्छा शक्ति चाहिँ चाहिन्छ। हामी सबैले राज्य, सिँगै राज्यले अबको निर्माण सुरक्षित निर्माण गर्ने अभियानको रूपमा चाहिँ सञ्चालन गर्ने हो भने नेपालको बस्तीहरू, गाउँहरू, सहरहरू सबै आगामी भैँचालो, ठुलो भैँचालोको लागि, किनभने नेपाल त फेरि अहिले यो भैँचालो गयो, त्यसकारण अब चाहिँ फेरि ठुलो भैँचालो जाँदैन, अब चाहिँ कति वर्षलाई ढुक्क भयो भन्ने अवस्था हो।
भनेर बुझ्नु त मूर्खता हुन्छ।
नेपाल त भैँचालो गइराख्ने ठाउँमा पर्दछ भने अब अर्को भैँचालोको लागि पनि तयारी सुरु गर्नु पऱ्यो कि हामीले आजैदेखि। त्यो चाहे 10 वर्षपछि आओस्, चाहे त्यो 50 वर्षपछि आओस्, चाहे त्यो 70 वर्षपछि आओस्, हामीले अब हुन सक्ने सम्भावित ठुलो विपत्तिलाई, सम्भावित ठुलो भैँचालोलाई विचार गरेर घर बनाउनुपर्छ। त्यो अभियान चाहिँ आजबाट थाल्नुपर्छ। भरे गरौँला, भोलि गरौँला, अथवा 2 वर्षपछि गरौँला, 3 वर्षपछि गरौँला होइन कि आजैबाट थाल्नुपर्छ, अहिलेबाट थाल्नुपर्छ भन्ने हामीले चाहिँ सबैलाई आग्रह गरेका छौँ। त्यो सम्भावना छ।
हस्, यो समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
Talk of the town. Talk of the town.